गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको भन्दै सीमा नाकामा हुने जाँचलाई थप कडाइ गर्नुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुल्ला सिमानाका कारण भारतबाट कोरोनाको संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जाँचमा कडाइ गरी नेपालभित्र प्रवेश गर्नै नदिने योजनाका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। बैठकले कोरोनाको अनर्गल प्रचार गर्ने र अफवाह फैलाउनेलाई कडा कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि दिएको छ। मालपोत कार्यालय, विद्युत प्राधिकरण लगायतका कार्यालयहरूमा सेवाग्राहीको भिड हुने गरेको उल्लेख गर्दै कार्यकारी प्रमुख पोखरेलले पानी विद्युतको महसुल तिर्ने वा अन्य राजस्व बुझाउने कार्यालयहरूसँग समन्वय गरी यो महिना नतिर्दा लाग्ने जरिवाना मिनाहा गर्ने, वातावरण मिलाउने र बस पार्क जस्ता धेरै भिड हुने ठाउँमा सतर्कता अपनाउने बारेमा पनि प्रस्ताव गरिएको प्रमुख पोखरेलले बताउनुभयो।
यो यस्तो यो क्राइसिसको सिचुएसन हो, इमर्जेन्सी हामीहरूको मुलुकमा हामीहरू अहिले पनि कोही पनि देखिएको छैन। अघि अघि पनि हामी प्रस्तुतिहरू भयो, त्यसबाट एकजना पनि प्रभावित छैन अहिलेसम्म। तर त्यो भन्दैमा कोही लुकेर बसिएको पनि हुनसक्छ, हामीले टेस्ट नगरिसकेका पनि हुनसक्छौँ। त्यो अवस्थामा हामीहरूले सिनेरियोजहरूको आधारमा हामीले प्लानिङ गर्न जरुरी छ र त्यो सिनेरियोजको आधारमा प्लानिङ गर्दाखेरि अहिलेको जुन बाहिरको विशिष्ट जुन सिचुएसन छ, त्यो सिचुएसन हेरेर भारतमा के हुँदैछ, अन्य मुलुकहरूका अनुभवहरूको आधारमा हामीले के चिज बुझाएको छौँ भने यो सबैको साझा प्रयास मात्र सम्भव हुनसक्छ। त्यो प्रयासमा अन्तर्गत हामीले अन्य युएन एजेन्सिज लगायत हाम्रो दाता समूहहरू, डोनर डेभलपमेन्ट पार्टनर्सहरूसँगै बसेर हामीले यसमा सहकार्य गर्ने, यसमा धेरै कुराहरू अगाडि पनि बढिरहेको छ। हामीले अघिल्लो हप्ताबाट नै युएन एजेन्सिज लगायत अन्य संस्थाहरूसँग हामीले यसको लागि यो एक्सन प्लान बनाउनको लागि हामीले कामहरू गरिरहेका छौँ। आजै पनि अबको लगत्तै तुरुन्तै पछाडि 2 बजे पछाडि फेरि त्यसको फलोअप मिटिङहरू छ। त्यसले एक्सनेबल कसरी तुरुन्तै हामीले गर्न सकिने कामहरू के छ, हामीसँग अहिले भए गरेका हाम्रा संयन्त्रहरू के छन्, त्यो संयन्त्रहरूमा हाम्रा उपकरणहरू के छन्, कहाँ छन्, त्यो कुराहरू लगत गर्ने र हामीलाई विभिन्न सिनेरियोजको आधारमा के के अरू थप चिजहरू चाहिन्छ त्यसको आधारमा सबै मन्त्रालयहरूले, सरकारवाला मन्त्रालयहरूले सबैले त्यसको एक्सन प्लान बनाउने भन्ने जुन कुरा भएको छ, त्यसमा हामीहरू सँगसँगै युएन एजेन्सिज लगायत अन्य डेभलपमेन्ट पार्टनर्सहरूसँगै सहकार्य गरेर हामीहरू जान्छौँ।
बैठकमा पोखरेलले कोरोना भाइरसको वस्तुस्थिति, पूर्व तयारी तथा प्रतिकार्य योजनाका बारेमा जानकारी गराउनु भएको थियो।